Very, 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 very tasty. I'm doing this not only for delicious. यो चाहिँ यो थ्री फिङ्गर चाहिँ मैले थ्री प्लेट्स चाहिँ खाएँ।
Okay. Hi everyone, welcome back to my channel. So आज चाहिँ हामीले मोमो बनाउन लागेका छौँ घरमै है। घरमा बनाएको मोमो जहिले पनि रमाइलो प्लस स्पेसल हुन्छ, त्यसैले आज केही स्पेसल मोमेन्ट क्रिएट गरौँ भनेर चाहिँ नि हामीले घरमै मोमो बनाउन लागेका छौँ होइन। सो आज चाहिँ हामीसँग हाम्रो हजुरआमा पनि हुनुहुन्छ। सो हजुरआमाको लागि पनि अलिकति केही स्पेसल होस् भनेर हामीले चाहिँ मोमो बनाउन लागेका छौँ। I hope हजुरहरूलाई पनि यो भिडियो मनपर्छ, हजुरआमाले पनि आज रमाइलो गर्नुहुन्छ होला भन्ने आशा लिँदछु। सो आज चाहिँ हामीले मोमो बनाउँदाखेरि के के गर्छौँ, कसरी बनाउँछौँ, अचारको लागि इन्ग्रेडियन्टहरू के के युज गर्छौँ भनेर सबै हजुरहरूलाई देखाउने छु है त। फुलु,
हेलो जुजु, म चाहिँ किमाको लागि प्याज र बन्दा काट्दैछु।
के गर्दैछौ तिमी? ओके, प्याज र बन्दा काट्दैछिन्। ऊ चाहिँ कटिङ डिपार्टमेन्टमा हुन्छ है सधैँ प्रायः जसो। सो आज रमाइलो गर्नुपर्छ। यो पनि काट्नुपर्छ, यो हरियो लसुनको पात पनि हाल्दाखेरि मिठो हुन्छ। चाहिँ आज गोलभेडा र प्याजको अचार बनाउन जाँदैछौँ होइन। कसरी बनाउँछौँ भनेर चाहिँ अहिले देखाउने नै छु। यो चाहिँ मैले अहिले धोएर रेडी बनाएर राखेको छु। फर्स्टमा चाहिँ पिठो मुसेर राखौँ है। पिठो मुसेर एकछिन राखिसकेपछि चाहिँ अलिक सजिलो हुन्छ, प्लस अलिकति टेक्स्चर पनि यसको राम्रो हुन्छ। सो मैदाको पिठो छ, सो मैदाको मात्रै युज नगरौँ, अलि अनहेल्दी हुन्छ भनेर हामीले चाहिँ थोरै गहुँको पिठो पनि यहाँ मिक्स गर्नेवाला छौँ है।
यो चाहिँ हाम्रो के तयारी हुँदैछ दिजु?
यो चाहिँ हाम्रो मोमोको लागि पिठो मुस्दैछु म चाहिँ है। मोमो ऱ्याप गर्नको लागि डो रेडी गर्दैछु। यो चाहिँ एकदम अलिक साह्रो बनाएर मुस्नुपर्छ है, नत्र मोमो बनाउँदाखेरि फेरि भित्रको किमा चाहिँ बाहिर टाँसिन्छ अनि अलिक राम्रो हुँदैन, मोमो मेसी हुन्छ बनाउने बेलामा पनि। अनि सो हजुरहरूलाई चाहिँ मोमो बनाउने बेलामा सबसे मन नपर्ने पार्ट कुन चाहिँ हो है, कमेन्ट गर्नु होला। मलाई चाहिँ मोमो बनाउने बेलामा सबसे अल्छी लाग्ने, गर्नु नपरे हुन्थ्यो जस्तो लाग्ने पार्ट चाहिँ यो मोमो यो के अरे पिठो मुस्नलाई नै हो। तर मैले त्यही गरिरहेको छु आज। प्रायः जसो हाम्रो यो पिठो मुस्ने काम चाहिँ ड्याडीले गर्नुहुन्थ्यो। ड्याडीले भिडियो हेरिराख्नु भएको छ भने ड्याडीलाई ल धेरै धेरै सम्झेको छु। मोमो भन्ने बित्तिकै चाहिँ अब रमाइलो फ्यामिली भन्ने नै याद आउँछ प्रायः है। सजिलो भने त अब किनेर खानै सजिलो हुन्छ, तर पनि मोमो कान्छो भाइ, प्रेम भाइ, ड्याडी, हामी फ्यामिली, मेरो हस्बेन्ड याद आइहाल्छ। मोमो बनाएर खाएको एकदम याद आउँछ। अब हजुरहरू आएपछि नै हामी फेरि बनाएर खाने नै छौँ। रेडी भइसकेको छ। यसलाई चाहिँ हामी यहाँ छोपेर 15 मिनट्स जति राख्छौँ है त। यसलाई चाहिँ हामीले प्लास्टिकमा यसरी ऱ्याप गरेर राखेका छौँ। पनाती चाहिँ यहाँ हुनुहुन्छ। हेलो
हाम्रो यहाँ छ
आमै, कस्तो मजाले हाँसेको।
हजुरबामसँग बसिरहेछ।
यहाँ टिभी हेरेर बस्नु भएको छ।
टिभी हेरेर बसेको।
आज मोमो खाने होइन त माम?
केही छैन, उयो खान्छु म त।
मोमो खानु मन लागिरहेछ?
मन लाग्छ खानु त।
को हामी बफ मोमो मनपर्छ कि चिकन मोमो?
त्यो त म जान्दिनँ।
राँगोको मोमो मनपर्छ कि कुखुराको?
के हो भने
मम्मी, आज हामी के खानु लागेको?
हजुर हजुर, मोमो।
मोमो खानु लागेको। यहाँ नातिको चाहिँ यहाँ सुत्ने बेला भएको छ।
मोमो खानु मोमो।
यता हेर बाबा, ऊ त्यता।
प्रचु, हे हेलो, कस्तो मजाले हाँसेको प्रारम्भ। सो हाम्रो किमाको लागि चाहिँ बन्दा, प्याज, लसुनको पात र यहाँ हाम्रो धनियाँ छ है। धनियाँ चाहिँ काटेर रेडी भइसकेको छ। सो यसलाई चाहिँ हामी अब यहाँ किमामा मिसाउँछौँ है। आधी केजी ल्याएको छौँ। आज चाहिँ हामीले बफ मोमो बनाउनु लागेको हो। सो यो मोमोमा चाहिँ मासु मात्रैको खासै मिठो हुँदैन होइन, बोसो पनि मिसेको किमा चाहिँ एकदम स्वादिलो जुसी हुन्छ। त्यसैले हामी चाहिँ बोसो मिसेको मासु लिएर आएको छौँ आज। सो यसलाई चाहिँ हामी यहाँ मिक्स गरेर अहिले देखाउँछौँ।
नुन पनि छ, खुर्सानी अलिअलि मिसेको छ।
नुन, धुलो खुर्सानी अनि मसला हाल्छौँ, जिरा मसला भयो। अनि अब हामी यसमा मोमो मसला एड गर्छौँ।
थोरै हामी चाहिँ यसमा तेल हाल्छौँ, त्यसपछि मजाले मजाले त्यसपछि हामी मिक्स गर्छौँ। हाम्रो अचार पाक्दैछ है। प्याज, गोलभेडा, हरियो लसुनको पात, नुन खुर्सानी, हरियो प्याजको पात, लसुन अदुवाहरू हामीले सबै हालेछौँ है।
हरियो प्याजको पात पनि, डल्ले खुर्सानी अनि अहिले
अब यसलाई चाहिँ हामी एकछिन पकाउँछौँ। पकाइसकेपछि चाहिँ मिक्सरमा पिन्छौँ। अचार चाहिँ अलिक बाक्लो अझै स्वादिलो होस् भनेर भटमास पनि हामीले भुटेर पिनेर मिक्स गर्छौँ। यहाँ रेडी छ। अब हामी बेलेर मोमो बनाउन थाल्छौँ। बेबीले चाहिँ मलाई यहाँ काम गर्न दिएको छैन है। यहाँ पाक्दैछ, यहाँ पाकेर म यहाँ भाग लाउँदैछु। कस्तो छ?
एकदमै मिठो। अचार मोमो made by mom.
मिठो। हजुर, Okay माम, कस्तो छ मोमो?
मिठो छ।
एकदम मिठो।
एकदम।
ल धन्यवाद। बनाउनु भएको हो। ममलाई कस्तो लाग्यो आफूले बनाउनु भएको?
मिठो रहेछ, आफूले पकायो आफूलाई मिठो पर्छ।
अचार एकदम मिठो छ है। हामीलाई कस्तो लाग्यो? मिठो लाग्यो भने त हामीले चाहिँ टन्न मोमो बनाएर खायौँ है, र हामी थाकिरहेछौँ। ए अब समरीमा कस्तो थियो?
मिठो थियो and juicy, tasty, very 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 tasty.
juicy,
I'm doing this not only for delicious. यो चाहिँ यो थ्री फिङ्गर चाहिँ मैले थ्री प्लेट चाहिँ खाएँ।
ओके। ओहो, 10मा कति दिने मोमोलाई?
मोमोलाई 100।
माम कस्तो लाग्यो मोमो? मिठो भयो?
मलाई त मिठो लाग्यो त्यसकै।
कति खानुभयो माम?
खायो त्यसको
ल 10 नम्बरमा 10 दिने हो।
10मा 10 माम नम्बर कति दिने? 10मा 10।
म जान्दिनँ।
त्यो